सभामुखज्यूको भूमिकामा पनि अलिकति होइन कोल्टेपन देखियो। यी सारा कुराहरूसँग चाहिँ असन्तुष्ट हो म खासमा। मेनली चाहिँ प्रधानमन्त्री आएर सम्बोधन नगर्नु, सबैलाई मिलाएर लानु सक्नुपर्छ क्या, त्यो गुण चाहिँ उहाँमा मैले देख्दिनँ। प्रधानमन्त्रीले सुरुमा ढुङ्गा उचाल्ने होइन, रवि लामिछानेलाई दिने, रवि लामिछानेले यता कसलाई हाम्रो के अरे भक्त होइन भीष्मराजाङ देम्बे सरलाई दिने, भीष्मराजाङ देम्बेले बादल हाम्रो रामबहादुर सरलाई, त्यसपछि प्रचण्ड होला होइन, प्रचण्ड, त्यसपछि मलाई।
स्वर्णिम ए
बालेन्द्र शाहकै पनि तपाईँको सुकुम्बासीमा बस्ती के अरे घर झोकिएर भेटाइएछ भने नेपालभरि कहीँ कतै त्यो पनि भत्काउनुहुन्छ। सुकुम्बासी जनताको देश कसको जनताको भनेपछि त सिंहदरबार पनि सुकुम्बासीको हो, सिंहदरबार जनताको, जनता भनेको सुकुम्बासी होइन त। अनि सिंहदरबारभित्रै पनि तपाईँको चाहिँ नि उहाँहरूको अधिकार छ भनिसकेपछि खोलाको तिरको कुरा गर्नु छ तपाईँ। कुलमानजीले त्यो मतियारी गर्नुभएकै हो, उहाँ एमडी भएको नाताले के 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 भएको नाताले, त्यो त अहिले पनि भनिरहेको छु, पछि पनि भन्छु, हामी एकता भइसकेपछि पनि भन्छु। उपाध्याय उहाँको नाम त अर्कै छ।
भीम उपाध्याय तपाईँले राख्नुभएको अर्को भीम उपाध्यायसँग चाहिँ के हो खास यो तपाईँहरूको सञ्जालमा वा
ए उहाँसँग त भेट भएको छैन, एक दिन भेटेर ढुङ्गा चाहिँ बेसरी बोकाउनु पऱ्यो भन्दैछ।
पसिना छुट्ने गरी?
बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म होइन। सो देश विकासको लागि हाँस्दै हाँस्दै दाजुभाइ।
दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका लागि श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्कराज साम्पाङ हुनुहुन्छ। खास गरी आज उहाँले संसद अवरुद्ध गरेर निस्किनु भएको छ। सामाजिक सञ्जालमा भिडियो भाइरल छ, खास के कारण हो लगायत समसामयिक विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ माननीयज्यू, नमस्कार।
नमस्ते नमस्ते।
आज खास गरी तपाईँ जुन हिसाबले आक्रोशित मुद्रामा संसदबाट बाहिर निस्किनु भयो नि, के थियो खास कारण?
नर्मल्ली त म हाँसिराख्ने मान्छे हो, तपाईँलाई थाहा छ होइन। तर त्यही हो, कहिलेकाहीँ साह्रै चित्त नबुझ्ने कुराहरू हुन्छ। जस्तै हाम्रो संसदमा प्रधानमन्त्रीज्यूको माग हामीले धेरै अब विभिन्न व्यङ्ग्यात्मक तरिकाले प्रश्न सोधेर होइन, हरेक तरिकाले उहाँको माग हामीले गरिरहेका छौँ। त्यसमा पहिला त हामीले नै, मैले नै गरिरहेको छु र अरू दलहरूको पनि त्यो माग छ। जस्तै सुकुम्बासीदेखि लिएर लिपुलेकादेखि लिएर होइन, अब जनताको जनजीवनसँग जोडिएका नीति तथा कार्यक्रमका पनि केही विषयहरूमा प्रधानमन्त्रीज्यूकै मुखबाट होइन केही हामीले सुन्नुपर्ने आवश्यकता त्यो प्रश्नहरू छन्।
हजुर
त्यसको लागि चाहिँ मैले प्रधानमन्त्रीज्यू आउनुहुन्छ भन्ने आशा गरेका थियौँ हामी सबैले। उहाँले चाहिँ अब अर्थमन्त्रीज्यूलाई अब अराउनु भयो होला के होला, खालि अराउ पठाउ गरेर त चल्दैन हेर्नुहोस्। त्यो हिसाबले उहाँको उपस्थिति माग हो हाम्रो। अर्को कुरा चाहिँ यो नीति तथा कार्यक्रम लगायतका विभिन्न विषयहरू छन्, त्यो चाहिँ तपाईँको सरकारले पर्याप्त छलफल गरेका छैन होइन। अस्ति प्रस्तुत गरिदिनु भयो अनि अब दिनभरि बैठकमा बसिएको छ होइन। अब हामी भनेको राजनीतिक सामाजिक हरेक हिसाबले चाहिँ नि सक्रिय मान्छे हौँ होइन।
हजुर,
त्यसो भएको कारणले अब थुप्रै व्यस्तता हुन्छ नि त हाम्रो। आज दियो एउटा किताब, भोलि पढेर लिएर आइज अनि जाँच दे भन्ने हिसाबले सरकारले जुन खालको आदेश होइन चलाइरहेछ त्यो प्रति पनि मेरो असन्तुष्टि छ। र त्यसले गर्दाखेरि अब मैले थुप्रै करेक्सनहरू पनि लेखेर चाहिँ नि बुझाउन खोजेको थिएँ। त्यो पनि के अरे समय गुज्रियो के के भन्ने कुरा सुनेर पनि मलाई चाहिँ चित्त बुझिरहेको थिएन। यो त मिश्रित कुराहरू छन्, त्यसले गर्दाखेरि
जस्तो तपाईँको चित्त बुझाइ नहुनुको प्रमुख कारण चाहिँ संसदप्रति प्रधानमन्त्री जवाफदेहिता।
जवाफदेही नहुनु, सरकारको प्रमुखको हैसियतबाट उहाँ जवाफदेही हुनुपर्ने, देश र जनताको नाममा सम्बोधन गर्नुपर्ने, यत्रो भइसक्यो होइन, एक दिन बोल्नुहुन्न, के हो कता हो, सरसल्लाह छैन। हामी त प्रतिपक्षी दलका नेता पनि हौँ नि त, एउटा सांसद मात्रै होइन होइन।
हजुर
के छ कसो कसरी जाने, के छ तपाईँहरूको पनि राय सल्लाह के छ ल्याउनुहोस् है भन्नु छैन होइन। यो देश चाहिँ रासपाले मात्रै सबै तपाईँको चाहिँ नि भोट लिएको त होइन होला नि त, हामी पनि त जनताबाट निर्वाचित अनुमोदित मान्छे नै होला नि। खोइ त हाम्रो विचार तथा उसहरू चाहिँ नि राखेको। अब उहाँहरूको नीति तथा कार्यक्रम हेऱ्यो, ढङ्गिलो छैन, यसो गर्ने उसो गर्ने यसो गर्ने उसो गर्ने भनेको छ, कसरी गर्ने त, गर्ने त गर्ने, कसरी गर्ने भन्ने तहमा गएर हामीले छलफल गरेका छैन क्या। अनि त्यो छलफलहरू होस्, एउटा स्वार्थता, एउटा गार्जेनले के गर्छ भने तपाईँको चाहिँ नि के अरे अभिभावकले चाहिँ सबैलाई मिलाएर लानु सक्नुपर्छ क्या, त्यो गुण चाहिँ उहाँमा मैले देख्दिनँ।
जस्तो आजको अनुपस्थिति एउटा प्रश्न छँदैछ, मिलाएर लैजाने अर्को पनि हो प्रश्न, समेटेर लगिएन भन्ने पनि हो।
त्यो पनि हो। र अर्को कुरा के पनि छ भन्दाखेरि अब सत्तापक्षका साथीहरूले पनि त्यहाँनिर बहस गरिराख्नुहुन्छ होइन। हामी त प्रश्न गर्छौँ, सत्तापक्षले काम गर्ने हो नि। ए त्यस्तो रहेछ भन्दा त्यो प्रश्न आलोचना पनि हाम्रो फिडब्याक हो क्या, पृष्ठपोषण भन्छ नि त, त्यो हो। त्यसलाई चाहिँ एउटा खुराकको रूपमा लिएर सकारात्मक हामी ल प्रश्नै गर्छौँ अरे, ल रिसाएरै गर्छौँ अरे, तर त्यसलाई पनि त त्यहाँ एउटा म्यासेज हुन्छ नि त। तपाईँले रिसाएर मलाई के भन्नुभयो भने त्यो रिससँगको अभिव्यक्तिमा पनि म्यासेज हुन्छ क्या, म चाहिँ त्यसरी हेर्छु। अनि तपाईँले सल्लाह मलाई दिएको हो तर अलिक आक्रोशित ढङ्गबाट दिनुभयो भनेर म चाहिँ त्यो सल्लाहलाई लिएर म चाहिँ काम गर्छु, त्यो खालको मान्छे हो नि म त। तर यहाँ चाहिँ हामीले त्यसो भन्यौँ भन्दैमा अब हिजो एकजना नेताले के भन्नुभयो, अब आज नियमापत्ति भन्छ होइन, नियमप्रतिको आपत्ति जनाइराख्नुहुन्छ कि, जबकि त्यो बोल्दा बोल्दै तपाईँको चाहिँ नि नियमापत्ति गर्ने भन्ने नियम छ भनेर हिजो रुलिङ गर्ने सभामुखले, अनि हिजोको कुरालाई लिएर फेरि आज बोल्न पनि दिने, त्यो कुराहरूमा पनि तपाईँको के हो त भन्दाखेरि अलिकति बायसनेस देखियो।
भनेको सभामुखको भूमिकामा पनि शङ्का।
आजको उहाँको के अरे सभामुखज्यूको भूमिकामा पनि अलिकति होइन कोल्टेपन देखियो। यी सारा कुराहरूसँग चाहिँ असन्तुष्ट हो म खासमा। मेनली चाहिँ प्रधानमन्त्री आएर सम्बोधन नगर्नु
अब कसरी अगाडि बढ्ने त? पास त हुन्छ, तपाईँहरू निस्केर आए पनि
होइन, त्यसमा जनताले मूल्याङ्कन त गर्छ होला नि त होइन। चलाउँदा त जसरी पनि चल्छ क्या, यो देश जसरी चलाउँदा पनि चल्छ, तर विधिबाट चलायो कि चलाइएन भनेर जनताले मूल्याङ्कन गर्दैन। म यसरी निक्लिन जाँदाखेरि उताबाट घुमेर ढोकाबाट जाने हो नि त, यो झ्याल फुटाएर पनि जानु सक्छु नि, सक्दिनँ। तर कताबाट जाने त म भन्नु, तपाईँले भन्नु त मलाई कताबाट हो जान त म यो झ्याल फुटाएर जान सक्दिनँ र यो गाह्रै भत्काएर जान्छु नि।
ढोकैबाट जानु पर्यो नि।
तर जाने तरिका चाहिँ कहाँबाट हो भन्नु त, भन्नु न कहाँबाट हो।
तपाईँहरूलाई ढोकैबाट हो जाने त
एउटा ढोका त्यहाँ छ, एउटा पर छ नि, एउटा पर छैन, त्यस्तो जाने होला नि त। सरकारले नै विधि मिचिसकेपछि हुन्छ। 17 गते बस्ने भनेको सदनको बैठकमा एजेन्डा लिएर मजाले काम गर्न सक्नेमा त्यो बैठकलाई क्यान्सल गरेर अध्यादेश लिएर आयो सरकार होइन।
होइन। तपाईँहरू जस्तो जनताबाट निर्वाचित सांसदहरूको भूमिका चाहिँ के हो कि त्यहाँ प्रश्न त्यहाँनिर छ के? अब अध्यादेश मार्फत कानुन बनाइन्छ होइन,
हाम्रो भूमिका भनेको कानुन बनाउने, कानुन बनाउने, कानुन बनाउने, प्रश्न गर्ने, प्रश्नको उत्तर गर्ने, उत्तर दिने।
तर यसमा तपाईँहरूलाई त्यही त तपाईँहरूको भूमिका चाहिँ देखिराखेको छैन क्या।
अब जस्तै तपाईँले मलाई सुन्नु न, तपाईँले मलाई प्रश्न सोध्दै हुन्छ नि, यसको उत्तर दिँदैछ, यो पनि हो सांसदको काम।
बायसनेस तपाईँले महसुस गर्नुभयो नि जुन डोमिनेट भयो भन्ने लाग्छ।
यस्तो छ, उहाँहरूले गर्नु खोज्नुहुन्छ तर हामी हुँदैनौँ, हामी हुँदैनौँ। यसको प्रतिकार हामी गरि नै रहन्छौँ, प्रतिवाद गरि नै रहन्छौँ। यही हो प्रतिवाद। यहाँबाट पनि प्रतिवाद गरिरहेको छु, अहिले स्टेटस लेख्छु, प्रतिवादै हो त्यो। हामी प्रतिवाद गरि नै रहन्छौँ, गरिरहन्छौँ, जबसम्म सचिँदैन तबसम्म गरिरहन्छौँ।
कहिलेसम्म गर्ने
कहाँ हार मान्छौँ हामी?
भनेको यो नीति तथा कार्यक्रम सरकारले नै अथवा भनौँ प्रधानमन्त्रीले नै जवाफ नदिँदासम्म तपाईँहरूले संसद अवरुद्ध गर्नुहुन्छ।
हामीले अवरुद्ध गरेर अवरुद्ध भयो, मैले तपाईँलाई सोधेको
अवरुद्धको एउटा आन्दोलनको झिल्को त एउटा सानै त हुन्छ।
हो। त्यहाँभित्र हामीले चाहिँ के त असन्तुष्टि जनायौँ, बैठकलाई छोडेर आयौँ। त्यहाँ बसेर हामीले के गर्ने त अनि होइन? विधिबाट मान्दैन सरकार, जाँदैन भने होइन, त्यो विधिभन्दा बाहिर बसेर हामी ठुलो ठुलो मुख दर्शक भएर हेर्नु पऱ्यो त्यहाँ, त्यो चिज छैन। त्यसले गर्दाखेरि जबसम्म सच्चिँदैन तबसम्म भन्दैछु त, राइट कामहरू हुनुपर्छ क्या।
कहिलेसम्म त अब कहिलेसम्म यसरी चल्ने?
कुरा बुझ्नुभयो नि? धेरै काम गर्ने कि सही काम गर्ने भन्ने दुईटा प्रश्न हुन्छ हाम्रो अगाडि। तपाईँलाई के लाग्छ, धेरै काम गर्नु सही हो कि ठिक हो कि सही काम राम्रो काम गर्नु ठिक हो, के भन्नु?
सही काम गर्नु पर्यो सरकारले।
यस यस सरकारले धेरै काम गर्नुपर्छ भन्ने छैन, राम्रो काम गर्नु क्या।
जस्तो त्यही त आज मूलत तपाईँहरूले प्रधानमन्त्रीको जवाफ खोज्नु भएको थियो, उहाँ आउनु भएन, बहिष्कार गर्नुभयो।
त्यसले हो
अब कहिलेसम्म त प्रधानमन्त्रीको जवाफ त पक्कै खोज्नु भएको छ तपाईँहरूले,
जवाफ हामीले खोजेका छौँ त, प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ, प्रधानमन्त्रीले आएर सम्बोधन गर्नुपर्छ। यो नीति विधि हुन्छ के, विधि थिति हुन्छ नि त, त्यो विधि थिति हो।
त्यो सम्बोधन नगरिन्जेलसम्म बहिष्कार रहन्छ।
प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ।
त्यही त तबसम्म बहिष्कार रहन्छ कि के छ?
म फेरि त्यही दोहोऱ्याउँछु, म तपाईँ जस्तै ढिटो, तपाईँभन्दा अझै ढिटो, हर्क साम्पाङ त झन् साह्रै नै ढिटो नि त। प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ।
सरकारको नीति तथा कार्यक्रम चाहिँ कस्तो लाग्यो?
कपोल कल्पित टाइपको छ। त्यसमा अब धेरै कुराहरू मैले अघि पनि भने, ढोका बिनाको टोइलेट जस्तो छ।
तपाईँले अघि आक्रोशित हुँदै अहङ्कारी प्रधानमन्त्री भन्नुभयो के, त्यो संसद बाहिर त्यो परिस्थितिमा पुगेको हो?
अहङ्कारी अहङ्कारी त हुनुहुन्छ त उहाँ, गैर जिम्मेवार हुनुहुन्छ होइन। जिम्मेवार मान्छे त आउनु पऱ्यो होला नि त, यत्रो भन्दाखेरि आउँदैन। अब एउटा गिटार किन्नु बाँकी छ मैले यहाँ, अनि प्रधानमन्त्री के अरे संसदमा आउनु भएन भनेर एउटा गीत बनाउनु पर्ने भएको छ, त्यति मात्रै बाँकी छ।
त्यो तयारीमा हुनुहुन्छ मेयर हुँदा जस्तै।
अब भन्दाखेरि नमान्ने त के गर्ने होइन, हामी त बोलिरहन्छौँ। हेर्नुहोस्, हाम्रो त तपाईँको अभियानै बोल्ने, बोल्न सिकाउने हो, काम गर्ने, काम गर्न सिकाउने। हामी त तपाईँको यस्ता तपाईँको विकृति विरुद्ध त एक्लै हिजो बोलेर लडेर आएको मान्छे हो म, होइन।
यो
सबै बोल्नुपर्छ, नबोल्दा बोले हुन्छ?
प्रधानमन्त्रीको पहिरनको विषयदेखि लिएर राष्ट्रपतिले नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गर्दा पढ्दै गर्दाखेरि चाहिँ निस्केर गएको विषय जुन विवादमा आयो नि, यो कतिको विवादित विषय हो? यो विवाद गर्न लायक विषय हो?
हो त। प्रधानमन्त्रीले राष्ट्रपति ज्यूले चाहिँ नि बोल्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि उहाँले नै दिएको नीति तथा कार्यक्रम फेरि वाचन गरिरहँदाखेरि त्यसरी निस्केर जानु, जाँदै आउँदै गरिरहनु घरिघरि होइन, यो शोभा दिँदैन क्या। एउटा कोड अफ कन्डक्ट भन्ने हुन्छ हौ है। म युजल्ली एकदम इन्फर्मल मान्छे हो, म पनि त्यहाँ फर्मल्ली जान्छु क्या। म जति इन्फर्मल त कोही पनि छैन, म त हाफ प्यान्टमै चप्पलमै भेटिने मान्छे हो नि त। म एउटा सांसदले त त्यहाँनिर छैन त्यसो संसदको गरिमा होइन जोगाउनलाई यसो भरसिलो भएर एउटा ढाका टोपी कता गयो ऊ त्यहाँ माथि झोलामा होइन ट्याक्क लगाएर स्याट्ट जान्छु भने त्यस्तो कुराहरू पनि ख्याल राख्नुपर्ने हो होइन। लिडरलाई हेरेर मान्छेले सिक्छ क्या। जस्तै म ढुङ्गा यसो बोक्छु नि होइन, मसिना नानीहरूले पनि सिकिरहेको हुन्छ कि पास गर्नु। एकचोटि कोकाको पानी ल्याएँ पाइप होइन जोडेर, नानीहरूले पनि यस्तो सिन्का यस्तो यस्तो गर्दै गरेको मैले त्यो क्लिपमा देखेँ। अनि के गरेको भनेको पाइप जोडेको हर्क साम्पाङले जस्तो। That's how they learn क्या। यो गर्छस् कि तँलाई भनेर छडी देखाउनु पर्दैन आजको जमानामा, जे देख्छ त्यही सिकिरहेको हुन्छ नि नानीले। अनि प्रधानमन्त्रीज्यू चाहिँ होइन ट्याक्कसँगले होइन त्यसो भइरहँदा भोलि अब के सिक्ने त हामीले? अब सांसद हामी सांसद त हाफ प्यान्टमा आउनुपर्ने होला अब होइन, हाफ प्यान्टमा, टी सर्टमा, अझै गर्मी हो भने गन्जीमा, त्यो हो त कम्फर्टेबल कुरा होइन, त्यो हो त।
कम्फर्टेबलको कुरा गर्ने हो भने होइन, केही रासपाको सांसदले त उहाँलाई सहज भएकोले त्यो लगाएको भन्ने पनि सुन्यो कि, त्यो ठिक छ?
सहज र असहज भन्ने पद के अरे पद होइन हौ त्यो भनेको त, त्यो त त्योभन्दा ठुलो के अरे पद, त्योभन्दा ठुलो जिम्मेवारी के छ हौ यो देशमा भन्नु त अहिले? त्यस्तो पद पो त त्यो त, खोइ त पदको गरिमा।
जस्तो तपाईँहरू प्रतिपक्षले त सशक्त रूपमा आवाज उठाइराख्नु भएको छ, सत्तापक्षकाहरू चाहिँ किन बोल्दै बोल्दैनन्? जस्तो रासपले होइन
त्यो त उहाँहरूको धर्म निभाएको होला नि,
बोल्नुपर्ने त हो नि होइन?
धर्म निभाएको होला, खोइ अब नबोल भने होला, ट्रेनिङ भइरहन्छ उहाँहरूको, नेतृत्व विरुद्ध नबोल्ने भन्ने नै ट्रेनिङ भयो होला वर्षको। अस्ति आशिकाजीको स्पष्टीकरणमा आयो अरे भन्ने सुने, खोइ उहाँले चाहिँ के भन्नुभएको थियो, त्यो होटेल त्यस्तोमा गर्नु हुँदैन भन्ने खालको छ। यो सरकारले त तपाईँको चाहिँ नि सबैभन्दा पहिला त यो सरकारले मन्त्री परिषदको ट्रेनिङ गराउनुपर्छ सत्तारूढ दलले, प्रधानमन्त्री होइन इन्क्लुडिङ the PM अनि सबैलाई त्यो जाने हो
ए भनेको प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई तालिमको आवश्यक छ।
छ त।
कस्तो खालको तालिम दिनु पर्ला?
What to wear होइन, how to sit, how often to go out होइन, whether to quit the meeting or not, कुराहरू।
तपाईँले त्यो देख्नुहुन्छ।
कस्तो कुरा गरेको त्यस्तो। अनि मैले भनिनँ म जति इन्फर्मल कोही छैन क्या होइन।
म सधैँ हाफ प्यान्ट र चप्पल टी सर्ट यस्तोमा मैला धैला धुलो लागेको हिलो लागेकोमा भेटिने मान्छे त होइन, संसद जाँदाखेरि यसो चाहिँ नि होइन
चिची च्याट्ट
कति अप्ठ्यारो लागिरहेछ मलाई यो गेटअपमा छु भने त्यो त सिकाउने कुराहरू हो नि त, त्यस्ता कुराहरू क्या।
कहिलेकाहीँ त्यो श्रमदान गर्दा गर्दैको अवस्थामा तपाईँलाई पनि जान मन लाग्यो भने होइन,
त्यस्तो भइरहेको हुन्छ हो त। म त कम्फर्टेबल हुन्छु नि त चप्पलमा होइन, श्रमदानको टी सर्टमा प्रायः म त्यही हुन्छ, एउटा मेसेज पनि क्यारी गर्छ त्यसले, त्यसमा म गइदिनु त संसद, त्यो त होइन होला नि त, होला नि त, गरिमाको कुरा होला होइन।
गरिमाको कुरा होला।
भोलि म त्यसरी जान थालेँ भने हाम्रो पार्टीको अरू सांसद पनि त्यसरी नै आउनुहुन्छ होइन, हो कि भन्नु न। त्यस्तो रमाइलो गर्ने ठाउँ यस्तो त्यस्तो होइन नि त, त्यो त एउटा त्यो हाम्रो जिम्मेवारी नै त्यही हो क्या। संसद भने त म त मन्दिर जस्तो लाग्छ मेरो लागि चाहिँ क्या, कुरा बुझ्नुभयो नि। म त्यहाँ मिटिङ हुनुभन्दा अगाडि पुगिरहन्छ, 15 मिनट अगाडि, अरू कोही आएको हुँदैन है, एक दुईजना सांसद चाहिँ हुन्छ, तर दलको नेता हो नि त, म त नेता पनि हो नि दलको होइन, पार्टीको अध्यक्ष संसदीय दलको नेता पनि हो नि त। र पनि म गएर त्यहाँ एउटा विद्यार्थी जस्तो पढिरहेको हुन्छु, आफू चाहिँ त्यसो गरेर जाने होइन, अनि अरू साथी चाहिँ रेला गर्दै जाने भनिसकेपछि त पछि गएर बा म पनि बिग्रिन्छु कि भन्ने पिर पो भयो।
त्यो बिग्रिने थलो बन्ला जस्तो लाग्न थाल्यो
त्यहाँ सुतिरहेको हुन्छ कोही है, हाम्रो सांसदहरूलाई भनिरहेको छु, निन्द्रा त मलाई पनि घरिघरि लाग्छ त्यहाँ, त्यो बोरिङ कुराहरू पनि हुन्छ क्या त्यहाँ, त्यो सुन्दाखेरि।
कहिलेकाहीँ त तपाईँ पनि फेरि
होइन म त कहाँ सुत्या हुन्छु, सुत्दिनँ नि त,
पहिलो तपाईँले सुत्नु हुँदैन है
तपाईँको पनि
सुत्नु हुँदैन नि, सुत्नु हुँदैन त्यहाँभित्र, किन
भन्नुभएको थियो।
जस्तो त्यो गरिमा जोगाउने काम पनि केही सांसदहरूले चाहिँ गरेको छैनन् भन्ने चाहिँ छ है तपाईँलाई, संसदको गरिमा।
सुत्नु, त्यस्तै त देखिन्छ त, त्यसै देखिन्छ। जतिखेर आउँदा पनि आउने, जतिखेर जाँदा पनि जाने भन्ने खालको पनि रहेछ त्यहाँ होइन। हुन त हामी सार्वभौम हो होइन, सार्वभौम जनताले चुनेको सार्वभौम सांसद हो हामी, हामीले नै हो नियम कानुन लेख्ने होइन। भनिसकेपछि त्यत्रो धेरै स्ट्रिक्ट हुनु त पर्ला नपर्ला एउटा डेफिनेसन होला, तर पनि एउटा जसलाई मैले भने नि म सांसदको हैसियतबाट मेरो त मन्दिर हो त्यो, त्यस्तै रेस्पेक्ट गर्छु क्या यो जिम्मेवारीलाई होइन।
जस्तो सरकारले नि जुन हिसाबले सुकुम्बासी बस्तीहरूमा डोजर चलायो, तपाईँले निरन्तर खबरदारी गर्नुभयो, तर एउटा पक्ष अथवा भनौँ केही माननीयहरूले चाहिँ सर्वसाधारण जनता उचाल्ने काम गर्यो हर्क साम्पाङले भन्ने आरोप पनि लाग्यो कि
मैले उचाल्दा सक्छु र उचाल्नु, म दुब्लो छु त।
उचाल्नलाई त कति मान्छे चाहिन्छ र विरुद्धमा लगाउन त
ए होइन, त्यस्तो होइन। उहाँहरूलाई मैले न्याय र अन्याय बिचको फरक छुट्याउन सिकाउनु पनि पर्छ क्या। म त सधैँभरि अरूको लागि बोलिदिने होइन नि त, बोल्न सिकाउने मान्छे पनि हो नि है। मेरो अभियान चाहिँ त्यहाँसम्मको छ क्या। म सधैँभरि तपाईँको लागि बोल्दिनँ क्या, तपाईँ आफै बोल्नुपर्छ यसरी, तपाईँ आफै जानुहोस् भन्ने खालको मान्छे हो। हाम्रो नारा हुन्छ, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास भन्ने छ क्या। हाम्रो त गीतै गीत, नारै नारा छ नि त श्रम संस्कृतिमा त। अरूको आशा हेर्ने होइन, जिउँदो लास बन्ने होइन। तपाईँलाई भोक लागेको छ भने तपाईँ आफैले होइन उत्पादन गरेर बनाएर खानुपर्छ भन्ने खालको टाइपको मान्छे हो। तपाईँलाई बोल्न मन लाग्छ, तपाईँ आफै बोल्ने हो। एक दिन म बोल्न सिकाउँछु तपाईँलाई, एक दिन दुई दिन बोलिदिन्छु, तर सधैँभरि बोल्दिनँ म तपाईँको लागि। त्यसले गर्दा सुकुम्बासीलाई अन्याय भएको छ। सुकुम्बासी बोल्नु पर्दैन है, उसको घर गुमिरहेछ, ऊ सडकमा आइरहेछ होइन, उसको बिल्ली बाट छ है, कता केटाकेटी कता के अरे आमा बाउ भन्ने स्थिति, कता हो खाट, कता हो दराज, कता कहाँ सुत्ने के खाने भन्ने स्थिति भइरहेछ। अनि त्यस्तो मान्छे बोल्नु पर्दैन। सधैँभरि मैले उसको लागि बोलिदिइराख्नु पर्ने। कति दिन बोल्छ हर्क साम्पाङले होइन, आफै बोल्नुपर्छ भनेर मैले भन्दाखेरि चाहिँ उचालेँ अरे। त्यसो भने त मैले उचालेकै हो, उचालिरहेको छु।
होइन, सरकारी सम्पत्ति, सरकारको त्यो प्रपर्टीको कब्जा त सरकारले गर्नु पर्ला होला।
सरकारको सम्पत्ति जस्तै यो सिंहदरबार कसको हो? यो कसको हो सिंहदरबार?
भूमिहीन सुकुम्बासीलाई त व्यवस्थित,
होइन होइन, तपाईँलाई सोधेको क्या, त्यहाँबाट उत्तर आउँछ।
यो त सरकारकै हो नि,
सरकारको। सरकार चाहिँ के हो, को हो सरकार, को हो?
नागरिकको सरकार।
होइन होइन, अनि सुकुम्बासी नागरिक हो कि होइन?
नागरिककै सरकार हो। होइन, सुकुम्बासीको त व्यवस्थापन गर्छौँ भनिरहेछ नि त।
घुमेर आउँछ क्या। ए नभन्नु न, यस्तो लजिक त मैले कति खेलाउँछु खेलाउँछु क्या।
10तिर जग्गा भएको
सुन्नु न, तपाईँले सरकार भन्नुभयो, सरकार को हो?
बालेन्द्र शाह कि स्वर्णिम वाग्ले?
अहिलेलाई त उहीँ हो सरकारको प्रमुख बालेन्द्र शाह,
सरकार चाहिँ को हो त?
जनताको प्रतिनिधि
अनि सुकुम्बासी चाहिँ को हो त? जनता होइन? सुकुम्बासीकै हो यो सिंहदरबार, जनता हो कि होइन हो?
होइन। भन्नुको मतलब जसको 10तिर जग्गा छ, सम्पत्ति छ, राज्य
सुन्नु न, ए तेरि यो कुरालाई जहाँ लाँदा पनि हुन्छ क्या।
भनेको त्यो ओगट्न पायो,
म त कानुन लेख्ने हो भने यति कम्प्लिकेटेड कानुन लेखिदिन्छु कि कसैले बुझ्दैन, सर्कल जस्तो लेखिदिन्छु, केही पनि बुझ्दैन त्यस्तो लेखिदिन्छु। मलाई लेख्नु दिनुहुन्छ? यो देशको खाका यस्तो कोरिदिन्छु, सर्कल जस्तो बनाइदिन्छु कि केही पनि बुझिँदैन, सर्कलमा कहाँ हो कहाँ हो हुन्छ नि त्यस्तो हो। तपाईँले भन्नुभयो सरकारी जग्गा, सरकार को हो भन्दा भन्नु भएन, सरकार को हो?
जनताको प्रतिनिधि हो सरकार
जनता चाहिँ को हो? सुकुम्बासी जनता हो कि होइन? अनि घुमिफिरी त जनताकै रहेछ त देश त। अनि सुकुम्बासी जनता हो, तपाईँलाई भने सुकुम्बासी जनता हो कि होइन?
होइन।
सुन्नु न किशोरजी, सुकुम्बासीमा बस्ने मान्छे जनता हो कि होइन?
मैले यहाँ टहरा बनाउन पाउँछु त यो सिंहदरबारभित्र?
सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँलाई मैले भनेको
पाउँदिनँ होला नि त। सिंहदरबारभित्र मलाई टहरा बनाउन देला नि त।
सुन्नु, सुकुम्बासी भनेकै जनता हो नि त, देश कसको हो?
जनताकै हो।
उसकै रहेछ त नि। बित्थामा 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 है मिलाएर बनाउँदा हुन्छ।
त्यही त, यो सिंहदरबारभित्र मलाई कटेरो बनाउन देला नि त।
अनि जनताको देश भने होइन तपाईँले, अनि सुकुम्बासीको जनता हो भन्नुभयो फेरि। ए सुन्नु न, यस्तो है, सुन्नु न, म्याथ हुन्छ नि सानो क्या, उहिले हामीले पढेको, तपाईँले पनि पढ्नु भएको, A equals to B equals to C भनेपछि सी इक्वल्स टु ए होइन?
भनेपछि सिंहदरबारभित्र मैले कटरा
ए बराबरी सी बी, बी बराबरी सी हुन्छ भने सी बराबरी ए हुन्छ होइन र? भनेपछि त सुकुम्बासी जनताको हो, देश कसको? जनताको। भनेपछि त सिंहदरबार पनि सुकुम्बासीको हो, सिंहदरबार जनताको, जनता भनेको सुकुम्बासी होइन त। अनि सिंहदरबारभित्रै पनि तपाईँको चाहिँ नि उहाँहरूको अधिकार छ भनिसकेपछि खोलाको तिरको कुरा गर्नु छ तपाईँ? बस्छन् नि हो, बसोस्, के छ र 2 दिन बाँच्नु, तपाईँ कति बाँच्नुहुन्छ, म कति बाँच्छु र हो, के लोभ गरिराख्नु तेरो र मेरो बेकारमा होइन?
जस्तो यही भत्काउने विषयमा पनि कैयौँ रासपका माननीयदेखि मन्त्रीको घर पनि ओइलेनीमा बिल्डिङका बिल्डिङ भेटियो कि, त्यो विषयमा चाहिँ के छ फेरि तपाईँको राय?
नभत्काउनु भन्छु म त, मैले त्यही दोहोऱ्याएँ अस्ति पनि भनेको, उहाँहरू मान्छे नै हो नि त होइन? ल बालेन्द्र शाहकै पनि तपाईँको सुकुम्बासीमा बस्ती के अरे घर झुक्किएर भेटाइएछ भने नेपालभरि कहीँ कतै त्यो पनि भत्काउनु हुँदैन, किनभने लगानी छ नि त हौ त्यहाँ होइन? लगानी छ कि छैन भन्नु न।
विगतमा तपाईँ मेयर हुँदाखेरि चाहिँ डोजर चलाएर भत्काएको हो?
एउटा त्यो चाहिँ अटेर गरेर, एकदम धेरै अटेर गरेर त्यहाँ चाहिँ तर मान्छे बसेको थिएन, आधी बनाउँदै गर्दाखेरि जस्तोमा हो होइन।
त्यो चाहिँ किन भत्काएको अनि?
त्यो चाहिँ साह्रै च्यालेन्ज दियो नि त जनता, के अरे उसलाई सरकारले धेरै च्यालेन्ज दिने कि नगर प्रहरीहरूलाई नै 25-30 जना खुकुरी बोकेर बस्ने होइन, अनि रातभरि लाइट बालेर बनाउने होइन, बनाउने, अनि बिहान प्रत्येक बिहान थपेको क्या, रातभरि थपेको
ए तपाईँले चाहिँ बनाएको चाहिँ भत्काएको होइन, बनाउन चाहिँ नदिएको।
निर्माणाधीन थियो। त्यो चाहिँ फेरि कहाँ भन्दाखेरि खेल मैदानको बिचमा फुटबल ग्राउन्डको सेन्टरमा बल राख्ने हुन्छ नि त्यस्तोमा क्या, त्यति धेरै राज्यलाई हेप्दाखेरिको अवस्था थियो। त्यस्तो चाहिँ गर्नु हुँदैन।
जस्तो सदनमा त अरू पनि छन् होइन, प्रमुख प्रतिपक्षी दलदेखि लिएर प्रतिपक्षी दलहरू धेरै छन्। तपाईँहरूलाई भन्दा त अब सिधा बाहिर चर्चा चाहिँ 3 सिटे पार्टी भन्छन् के होइन? यो 3 सिटे पार्टीले चाहिँ होइन प्रत्यक्ष 7
हामी 7 सिटे हो, 7 सिटे हो।
सिटेलाई चाहिँ धेरै नै तनाव भयो भन्ने पनि छ कि, अरूलाई भन्दा चाहिँ तपाईँहरूलाई चाहिँ किन बढी तनाव भएको यो सरकारसँग भन्ने।
के तनाव भयो कस्तो भन्नाले होइन, हिजो हर्क साम्पाङ आएको थिएन नि त सदनमा होइन?
अरू
आजभन्दा 10-15 वर्ष अगाडि हर्क साम्पाङ आएको भए त्यो सबै सारा कुराहरू हुनु दिन्थ्यौँ त हामी। म त व्यथिति विरुद्ध नै आवाज उठाएर आएको नि, त्यसो भएको कारण व्यथिति त म हुनु दिन्न थिएँ। म व्यथितिमा संलग्न नै हुन्न होइन, र व्यथितिलाई मैले सहन गर्नुपर्छ भन्ने कुनै एङ्गलबाट देख्दिनँ पनि, त्यो चिज हो।
जस्तो तपाईँ म प्रधानमन्त्रीको क्यान्डिडेट हो भन्दै गर्दा विगतमा होइन जनताले त्यो एक खालको आशा अपेक्षा पनि गरेको थिए।
3 हो,
तपाईँ भएको भए चाहिँ के हुन्थ्यो? अहिले सरकारको विरोध गर्दै गर्दाखेरि तपाईँ चाहिँ प्रधानमन्त्री भए
सबैलाई सबै हाँसिरहेको हुन्थे, सबैलाई मिलाएर लान्थे। नीति तथा कार्यक्रम म एक्लै लेख्दिनँ थिएँ, के छ तपाईँहरूको पनि राय, ल पढ्नुहोस् है भने एक हप्ता अगाडि दिन्थेँ होइन।
हाम्रो त के छ, आज यत्रो किताब दिने, भोलि पढेर लिएर आइज, बिहान जाँच्दै यहाँ भन्ने हाल, अनि 11 बजीसम्ममा दिइसक, फेरि 12 बजी 11 बजी 1 मिनट पछाडि लिनेवाला छैन भन्ने खालको त्यसै तरिकाले हुन्छ।
होइन, यो नीति तथा कार्यक्रममा तपाईँहरूको केही छैन
नचाहिने कुरा, देश बनाउने कुरा हो यो, होइन?
भनेको
जनतालाई तपाईँको गुणस्तरीय सेवा सुविधा दिने कुरा हो, शान्ति सुव्यवस्था कायम गर्ने कुरा हो। त्यति सजिलो हुन्छ र? तपाईँले मनको गीत यत्रो छैन, एक ठेली लेखेर ल्याउने अनि पढेर लिएर भोलि 10 बजीभित्र पढेर चाहिँ के के चाहिँ लिएर आइज भनेर कहाँ हुन्छ? हुँदैन नि त्यसरी।
यो नीति तथा कार्यक्रममा तपाईँहरूको चाहिँ केही छैन त?
त्यस्तो गर्दैन थियो कि आफै। यसमा के समावेश भएको छ त खोइ? मैले शिक्षाको बारेमा भनेको थिएँ, हाम्रो हजुर
तपाईँले आफ्नो आफ्नो मतदातालाई के जवाब दिने त? तपाईँले तपाईँको मतदातालाई के भन्ने त?
मतदातालाई के भन्ने, उहाँले त देखिराख्नु भएको छ त्यत्रो यसबाट, होइन? थितिले सरकार चलेको छैन, हामी तपाईँको चाहिँ नि प्रेसराइज गरिरहेछौँ यो चिजले।
दबिएर बस्नु परेको छ, हेपिएर बस्नु परेको छ।
दबेर बस्या के अरे दबेर बस्नु परेको छैन, त्यस्तो त होइन। दबेर बस्नु परेको भए अहिले हामीले यो भनिरहन्थ्यौँ र ताली बजाइरहन्थ्यौँ उता के अरे कुनामा बसेर प्रतिवादै गर्दैनथियौँ नि।
प्रधान न्यायाधीशको विषयमा चाहिँ के छ? यो जुन यो वरीयता
गलत भयो, गलत भयो। 4 नम्बरलाई उठाएर 1 नम्बर माथि लगियो, राम्रो भएन।
यो ठिक छैन।
राजनीतिक अभिष्ट होला सायद, राजनीतिक अभिष्ट होला, केही मुद्दाहरू किनारा लाउनु पर्ने थियो होला, अथवा केही आउनेवाला मुद्दाहरू केहीहरू होला, होइन? त्यो चिजले गर्दा होला
अन्तिममा छौँ हामी। जस्तो विगतमा सुदन किराँती र तपाईँको एक खालको टकराव थियो, एकाएक उहाँलाई पार्टीमा ल्याउनु पर्ने त्यो महसुस कसरी भयो?
थियो। टकराव भन्नाले त्यही हो, अब उहाँ पनि एउटा मन्त्री हुनुहुन्थ्यो, म मेयर थिएँ, मेरो पालिकामा एयरपोर्ट बन्नुपर्छ भन्ने हिसाबको मेरो कुरा थियो। उहाँले विविध कारणहरू देखाएर बन्न सक्दैन भन्दै हुनुहुन्थ्यो, त्यो हिसाबमा चाहिँ हाम्रो टकराव भएकै हो। तर त्यो अब उहाँ मन्त्री रहनु भएन, म नि मेयर रहिनँ। अब हुँदा के अरे हुँदा हुँदा बस्दा भनौँ न, बस्दा हुँदा
तपाईँले त निकम्मा नै भन्नुभएको थियो नि, काम गर्न नसक्ने भनेर।
देखिएको त्यस्तै थियो,
त्यस्तो मान्छेलाई ल्याएर अब के गर्ने
देखिएको त्यस्तै थियो। अब म ट्रेनिङ दिन्छु, I will make him like me, म जस्तै बनाउँछु।
Sudan किराँतीलाई?
तपाईँ पनि आउनुभयो भने तपाईँलाई म जस्तो बनाउँछु।
भनेको तपाईँले अब ट्रेनिङ दिएर चाहिँ उहाँलाई
हो हो, होइन, त्यतिखेर धेरै कारणहरू भयो होला उहाँहरूको। त्यो अब कस्तो भने जहाँ उहाँ हुनुहुन्थ्यो, उहाँ त्यतिखेर सुप्रिम उसमा पनि हुनुहुन्न थियो, उहाँहरूको सुप्रिम लिडरहरूदेखि लिएर त्यो लाइनहरू के के मिलेन होला सायद, त्यो चिज हो।
कुलमान घिसिङलाई पनि पार्टीमा ल्याउने तयारी हो?
एप्रोच हाम्रो टिमले गरिरहेछ, उहाँहरूले पनि हामीलाई एप्रोच गरिराख्नु भएको छ। कुराहरू बढ्दैछ विभिन्न तहमा, हामी चाहिँ भेटेका छैनौँ पर्सनल्ली दुईजना चाहिँ।
किन नभेटेको त्यो के छ?
व्यस्तता, उहाँ पनि कता मधेसतिर कता छु भन्दै हुनुहुन्थ्यो, म नि यहाँ अब यहाँ यी आयो हल्ला गऱ्यो गयो, होइन।
अन्तगत त मिलेरै जानुपर्ने रहेछ, चुनाव अगाडि मिलेको भए यो शक्ति अलिक ठुलो हुन्थ्यो कि भन्ने केही छ?
त्यस्तो पनि छैन, त्यस्तो पनि छैन, किनभने यो हाम्रो त्यस्तै हो, यो लाइक हात्तीको बल मिल्दैन मान्छेको मन मिल्दैन भन्छ क्या किशोरजी। हात्तीको बल मिल्दैन अरे, होइन, मान्छेको मन मिल्दैन अरे।
मान्छेको अलिक बढी नै भने कि विदेशी दलाल, विदेशी माफिया भनेर त्यो लाग्दैन तपाईँले?
मतियार भनेको थिएँ मैले, मतियार भनेको थिएँ, त्यो त अझै पनि भन्छु म त, त्यो त अझै पनि भन्छु म।
मत्यार माफिया कुलमान घिसिङलाई,
उहाँहरूले नै त्यो टिप्पणी सिप्पणी सदर गरेर ल्यायो हो,
अनि विदेशी माफिया पनि भन्ने, मत्यार पनि भन्ने, फेरि अनि एकता पनि गर्ने
यस्तो छ, त्यो चाहिँ गरेर ल्याउनु भएको थियो उहाँहरूले। अब त्यो तहमा पनि म अध्ययनमा छु। त्यो
भनेको अझै पनि हुने कि नहुने भन्ने छैन।
त तपाईँको चाहिँ नि उहाँहरूले गरेकै हो, अहिले पनि भनिरहेको छु त। मैले कुनै पनि कालमा सर्वकालिक बोल्ने मान्छे हो क्या म चाहिँ। हिजो मैले सुदनजीलाई निकममा भनेकै हो, काम गर्न सक्नु भएन मन्त्री भएर पनि, काम नगर्ने नसक्ने अथवा गर्न नचाहने अथवा जस्तै भनौँ न तपाईँको हातमा कलम भएर पनि नलेख्नेलाई चाहिँ त्यो नेपाली शब्दकोशमा काम नगर्ने निकममा भन्छ, होइन, काम गर्नु भएन भनेर मैले भनेकै हो। त्यो कुरालाई मैले अझै पनि ल्याइरहेको छु। उहाँले काम गर्नु नसकेको विविध कारण होला उहाँको, तर सोधेको छुइनँ। अब कुलमानजीले त्यो मतियारी गर्नुभएकै हो, उहाँ एमडी भएको नाताले के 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 भएको नाताले, त्यो त अहिले पनि भनिरहेको छु, पछि पनि भन्छु, हामी एकता भइसकेपछि पनि भन्छु, भयो भने पनि त्यो मिस्टेक गर्नुभयो तपाईँले भन्छु, स्वीकार्नु पऱ्यो नि त, मिस्टेक त गर्छ त मान्छेले,
होइन, मत्यार हुनु र मिस्टेक हुनु त फेरि फरक बाटो होला नि त।
त्यो भएर मिस्टेक गर्नुभयो भन्छु नि।
भाषा मिलाउनुहुन्छ आफ्नो भएपछि, त्यसरी बुझौँ।
होइन होइन नि, त्यो क्रिटिकल पोइन्ट आउँदा त त्यो त भन्नै पर्ने हुन्छ नि। मैले आम सभामै भन्नुपर्दा पनि भन्नु होला न, के भएर उहाँ यस्तो हो हुनु चाहिँ भन्ने।
जस्तो अहिले
सुदनजीको बारेमा पनि मैले अस्ति भनेकै हो त, एमसिसीको समर्थक हो भनेर अरूले भन्नुहुन्छ भनेर मैले भनेको हो त। त्यतिखेर तपाईँको चाहिँ के अरे संसदीय दलको नेता प्रचण्डजी हुनुहुन्थ्यो, उहाँले व्हिप चलाउनु भयो, सचेतकले जारी गर्यो, व्हिपभन्दा बाहिर जाने बित्तिकै पद गइहाल्छ, बाध्यताले गर्नुभयो भनेर भनिदिएँ त मैले। सुदनजी बोल्नै भएको छैन, उहाँले पनि भोट त हाल्नुभयो नि त सांसद भएर, किनभने व्हिप आयो त्यो खालको होइन।
यो सुदन भन्दै गर्दाखेरि सुधन गुरुङको जुन गृहमन्त्रीबाट उहाँलाई राजीनामा गर्न लगाइयो, त्यस पछाडि उहाँले मिडियामा मलाई छानबिन गर भनेको गर्दैन यो सरकारले भनेर मिडियामै भन्नुभयो, किन होला यो, के लाग्छ?
खोइ सरकारै उहाँहरूको छ त के गर्नु छ त छान्नु, सरकार कसको छ?
तपाईँकै पालिका भेडेटारमा उहाँको जग्गाको विषय पनि आइरहेछ,
त्यहाँ पनि छ अरे, कहाँ किन्नुभयो? जलाधारमा किन्नुभयो क्या हो?
भेडेटार माथि
ए माथि उता, त्यहाँ त जलाधार पनि छ फेरि, त्यहाँ कुन चाहिँले फेरि बाप भिडाइदियो, निषेधित जग्गा हो त्यो।
होइन, आनाको 5 लाख पर्ने 20 आना।
त्यहाँ किन्नुभयो भने त फेरि बालेनजी आफै गएर भत्काइदिनुहुन्छ, अनि दुईजनाको मित्रता फेरि बिग्रिन्छ।
महावीर पुनको बारेमा चाहिँ के छ?
उहाँ रमाइलो पात्र एक्लै हुनुहुन्छ, तर उहाँ के अरे के अरे हिन्दीमा होला एउटा शब्द बिन्दास भन्छ नि, फिकर नट टाइपको हुनुहुन्छ।
उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँलाई श्रम पार्टीतिर ल्याउने के छ?
उहाँ खोइ मैले त के अरे म त सबैलाई बोलाउँछु नि, तर उहाँ आउनुहुन्न।
त्यो निमन्त्रणा चाहिँ गरिसक्नुभयो,
म त सबैलाई बोलाउँछु तर आउनुहुन्न।
किन चाहिँ नआउने चाहिँ के रहेछ?
उहाँको लाइक स्वभाव त्यो खालको होला, स्वभाव त्यो खालको होला।
तपाईँ र उहाँको उस्तै उस्तै हो स्वभाव, तपाईँ र महावीर पुनको?
कसको? होइन नि, मेरो त सबैलाई मिलाएर लाने, पार्टी बनाउने भन्ने खालको छ नि, तर उहाँ चाहिँ अलिकति एक्लै नै हिँड्नु भएको हो पहिलादेखि, अनि एक्लै नै हुनुहुन्छ। तर उहाँ जित्नु भएको चाहिँ रासपाको समर्थनमा जित्नु भएको हो, किनभने क्यान्डिडेट उठाइदिएको थिएन रासपाले, होइन हो कि नभन्नु न, त्यो हो।
हो,
त्यसले गर्दाखेरि अब रासपाको समर्थनमा जित्नु भएको हो।
उहाँ रासपा नै हो भन्न खोज्नुभएको कि?
रासपा धेरै हदसम्म चाहिँ होइन त्यो हो। तर अब 100% एक्जिक्युसन भन्छ नि त, एक्जिक्युसन चाहिँ त्यो जस्तै तपाईँले एउटा फाइल कपी पेस्ट गर्नुभयो भने नि, के पेस्ट हुँदै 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 गएर 95मा अड्क्यो भने हुँदैन क्या, त्यस्तो उतापट्टि खुल्दैन, यत्रो डलर रहन्छ खुल्दैन, त्यो एक्जिक्युटेबल फाइल बन्दैन। त्यसले केही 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 होइन एमबी स्पेस मात्रै
भनेको काहीँ एडजस्ट नहुने खालको मान्छे हो भन्न खोज्नुभएको कि?
ओगट्छ कि होइन होइन, त्यो होइन कि फेरि उहाँ रिसाउनुहुन्छ होला, तर रिसाए पनि फरक पर्दैन, उहाँ र मेरो भइरहन्छ, उहाँले पनि भनिरहनुहुन्छ घरिघरि, म पनि भनिरहन्छु, दाजुभाइ हो, घनिष्ठ छ हाम्रो, त्यो हो। अनि त्यो टाइपको हो होइन, त्यो 100% रासपा चाहिँ होइन, तर धेरैजसो चाहिँ हो, मोर देन 50% चाहिँ उहाँ रासपाकै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भीम उपाध्यायसँग चाहिँ के हो खास यो तपाईँहरूको सञ्जालमा वार
ए उहाँसँग त भेट भएको छैन, एक दिन भेटेर ढुङ्गा चाहिँ बेसरी बोकाउनु पऱ्यो भन्दैछ।
पसिना छुट्ने गरी
बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म होइन, सो देश विकासको लागि हाँस्दै हाँस्दै दाजुभाइ होइन, सो पास गर्ने यतापट्टि राखेर ट्याक्क ट्याक्क होइन, यतातिर पनि आउँछ, कहिले कहिले सानै पनि आउँछ, सो ढुङ्गा पास गराएँ भने बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म कन्टिन्यू ढुङ्गा चाहिँ उहाँसँग बोकियो भने उहाँ पनि लाइनमा आउनुहुन्छ, अनि हामी मिल्छौँ।
बोलाउनु भएको छैन अहिलेसम्म?
बोलाएको छैन, बोलाउँछु।
के अहिले बोलाउन मिल्छ भने भिडियो हेर्नुहुन्छ?
अब कहाँ ढुङ्गा बोक्ने भन्ने म निर्धारण गर्छु। त्यसपछि उहाँले श्रम गरेको छैन, मुख मात्रै बजाएर बसेको मान्छेलाई त्यस्तै लाग्छ क्या, हामी यस्तो काम गरेर आएको मान्छेलाई नि होइन। हिजो मैले त्यहाँ संसदमा एउटा प्रश्न गरेँ नि, तपाईँ हामी बेल्चा हान्न रेडी हो त, सक्नुहुन्छ भन्ने खालको कुरा गर्दा सो त्यहाँ सबैले हेरिराख्नु भएको थियो। म त एनी काम गरेर आएको मान्छे होइन
त्यो चाहना पनि छ संसदका सांसदहरूलाई एक दिन यसो श्रममा लिएर जाने।
छ नि अब, तर के गर्नुहुन्न। प्रधानमन्त्रीले सुरुमा ढुङ्गा उचाल्ने होइन, रवि लामिछानेलाई दिने, रवि लामिछानेले यता कसलाई हाम्रो के अरे भक्त होइन भीष्मराजाङ देम्बे सरलाई दिने, भीष्मराजाङ देम्बेले बादल हाम्रो रामबहादुर सरलाई, त्यसपछि प्रचण्ड होला होइन, प्रचण्ड, त्यसपछि मलाई लाइनै ढुङ्गा पास गर्नु पाए कस्तो राम्रो हुन्छ।
स्वर्णिम, ए
यहाँ बसेर त गफै मात्रै त हो, यो त उत्पादन होइन नि त, पसिना नबगी उत्पादन हुँदैन क्या। त्यो गफै गरेर जुनी गयो। अनि हाम्रो त्यो के अरे हाम्रो अघिको के अरे के उपाध्याय, उहाँको नाम त अर्कै छ,
भीम उपाध्याय तपाईँले राख्नुभएको अर्को छ।
अर्कै छ उहाँको नाम। उहाँ चाहिँ कस्तो भने जीवनमा एक थोपा पसिना नबगाएको मान्छे, गफै गरेर मात्रै भात खाएको मान्छे,
त्यो नाम चाहिँ किन दिएको तपाईँले त्यसरी?
त्यो छोडिदिनु होइन, पसिना नबगाई गफै मात्रै गरेर भात खाएको मान्छेले चाहिँ पसिना बगाएर आएको मान्छेलाई घृणा गर्छ क्या। कुरा बुझ्नुभयो नि?
तपाईँको हिसाब खोज्दै हुनुहुन्छ क्या उहाँले, तपाईँहरूको
कसको? त्यो त आयो हुन्थ्यो त धरानमा, आउँदा हुन्छ त धरानमा, सबै म हिसाब देखाउँछु त।
धरानै पुग्नुपर्छ अनि हिसाब बुझ्नु।
अनि कहाँ अनि हेर्नु परेन, ट्याङ्की यत्रो बनाइयो भन्नु पऱ्यो, भिरमा लानु पऱ्यो होला, पाइप गर्नु लाउँछु म, 6 महिना चाहिँ लाग्छ होला होइन। अनि त्यो पाइप गर्नु परेन भिरमा होइन, 6 महिना त लाग्छ उहाँलाई।
जस्तो तपाईँ र तपाईँको पार्टीलाई लाग्ने एउटै आरोप क्युआर ग्याङ के, अहिले खरानी ग्याङ भने जस्तै क्युआर ग्याङ,
क्युआर ग्याङ भन्नाले क्युआर भने के हो?
पैसा
कसले उठायो?
तपाईँहरूले देश विदेशमा रहेकाबाट सहयोग होइन, दार्चुलामा पुल बनाउन
कहाँ छ प्रमाण? कहाँ प्रमाण छ? ए दार्चुलाको लागि, त्यसको लागि त पुलै बन्न आँटिसक्यो।
गर्न,
अनि गर्छौँ नि त हामी।
त्यही त विभिन्न ठाउँहरूमा
उहाँहरू त्यसो भन्ने मान्छेहरूले पनि सहयोग गर्दा हुन्थ्यो नि त। कसैले जबरजस्ती गरेको छ त? कसैले जबरजस्ती गरेको छैन होइन। स्वेच्छाले अब तपाईँको चाहिँ नि कहीँ कतै विकास निर्माणमा होइन, कम्प्लिमेन्टरी काम सप्लिमेन्टरी काम हामीले गर्छौँ भने, गर्न सक्छौँ भने उहाँहरूले पनि गर्दा हुन्थ्यो त। तर जाँगर छैन होइन। हाम्रो त 2 महिना भयो श्रमदाताले पर पुल सक्नु आँटिसक्यो, उद्घाटनमा जानु। तपाईँ जाने कि नजाने?
जाने हो नि।
जानुपर्छ।
क्युआर भरिको भेस्ट लगाएर त्यो फोटोहरू हेर्नुभएको छ कि छैन?
त्यो त मान्छेले के भनिरहेको छ नि।
यो पारदर्शिताको कुरा पनि उठ्छ नि।
पारदर्शी त सबै पारदर्शी छ त, भन्दैछु त। त्यो योजना कम्प्लिट भइसकेपछि हामी सबै सुनाउँछौँ, सबै सुन, सबै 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 हामीले गरिरहेछ।
त्यो बाहेक अरू विगतमा उठाएका सहयोगहरूको
हाम्रो डकुमेन्टेसन छ नि, हाम्रो डकुमेन्ट छ होइन, तपाईँको चाहिँ नि कहाँ कहाँ के के छ पुरै छ नि।
हिसाब खोज्दै आए ब्रिटिस लाउरे भनेर पनि आएको मिडियाहरूमा देखिन्छ।
या छैन त्यो बेकारमा नहुने कुरा, त्यो हाम्रै श्रमदाता हो, के को ऊ गर्दै खोज्छ, खोज्दै आउँछ होइन। बनाउँदैछौँ त्यहाँ, डाँडा किन्दैछौँ हामीले होइन, किनिसक्यौँ भन्दा पनि हुन्छ। अब तार घेरा लाउँदैछौँ, अब त्यहाँनिर तपाईँको बनाउँछौँ हामी होइन। नेपालमै सबभन्दा तपाईँको चाहिँ नि के अरे राम्रो ठाउँ बनाउँछौँ हामी,
धरानमा
श्रमदानबाट बनाउँछौँ, फेरि सरकारको पैसा नलगाई कम्युनिटी सुम्नीमा पारुहाङ बनाउँछौँ।
सुम्निमा पारुहाङ कि छुट्टै
हो त्यही त कुरा हो त, त्यो बनाउँदैछौँ। पार खोला भयो, ए कति छ कति छ, त्यो गर्नु चाहिँ छैन। तपाईँको चाहिँ नि के अरे एक थोपा पसिना बगाउनु, 1 सेकेन्ड सघाउनु छैन, 1 रुपियाँ तपाईँको चाहिँ सहयोग गर्नु छैन। अनि तपाईँको फेसबुकमा हल्ला गर्दै बस्नेहरूलाई के भन्नु? त्यही भएर त्यस्ता मान्छेहरूलाई चाहिँ मैले चाहिँ भनेको होइन, ढुङ्गा बोक्न आउनुहोस् के। अहिले पुलको लट्ठा त तानिसक्यो होला होइन, नत्र अस्ति तनाउँथेँ त्यता होइन। काम छैन कि काम नहुने मान्छेको हो क्या किशोरजी त्यस्ता कुराहरू।
हुन्छ मान्यज्यू, अन्तिममा केही छन् भने?
ल केही पनि छैन, त्यही हो। अब सबै पोजिटिभ रहौँ होइन, थिति विधिलाई मिचेर काम नगरौँ कसैले पनि, त्यही हो। एकले अर्कालाई तपाईँको सम्मान पनि गर्नुपर्छ, सहकार्य गरेन भने हुँदैन, बन्दैन देश।
हुन्छ, धन्यवाद।
हस्, thank you, नमस्ते।